नमस्ते, आज हामी एउटा यस्तो प्राचीन चिनिया दर्शनको कुरा गर्दैछौँ जुन चरम अराजकताको बीचबाट जन्मिएको थियो। त्यो हो कानुनवाद, जसलाई लिगलिज्म पनि भनिन्छ।
सोचौँ त, एउटा यस्तो समय जहाँ कुनै नियम कानुनै छैन, चारैतिर उथलपुथल मात्रै छ। यस्तो अवस्थामा व्यवस्था कसरी कायम गर्ने हो? कानुनवादले खोजेको जवाफ यही प्रश्नको थियो।
आखिर यस्तो कठोर दर्शनको आवश्यकता नै किन पर्यो त? कारण थियो त्यस बेलाको चीनको अवस्था, जसलाई युद्धरत राज्यहरूको अवधि भनिन्छ। त्यो समयमा चीन अनेकौं शक्तिशाली राज्यहरूमा टुक्रिएको थियो, जो एक अर्कासँग लगातार लडिरहन्थे। जताततै असुरक्षा, हिंसा र अनिश्चितता मात्र थियो।
हो, यही उथलपुथल र अराजकताको बीचबाट एउटा एकदमै नौलो र भनौँ न क्रान्तिकारी विचारले जन्म लियो। यो कन्फ्युसियसवाद वा ताओवाद जस्तो नैतिकता र सद्गुणको कुरा गर्ने दर्शन थिएन। यो त थियो निरपेक्ष नियन्त्रणमा आधारित एउटा कठोर तर व्यावहारिक दर्शन, कानुनवाद।
ल, अब हेरौँ यो कठोर दर्शनलाई आकार दिने ती प्रमुख विचारकहरू आखिर को थिए त?
यसमा खास गरी तीनवटा नामहरू अगाडि आउँछन्। पहिलो स्याङयाङ, जसले छिन राज्यमा एकदमै कडा सुधारहरू लागू गरेर त्यसलाई सबैभन्दा शक्तिशाली राज्य बनाए। त्यसपछि आउँछन् हान फेइजी, जसले कानुनवादका छरपष्ट विचारहरूलाई जम्मा गरेर एउटा सिङ्गो सैद्धान्तिक प्रणालीको रूप दिए। र अन्तमा ली सी, जसले छिनसी हुआङलाई चीन एकीकरण गर्न र यी कानुनवादी नीतिहरूलाई पुरै देशमा लागू गर्न सघाए।
कानुनवादको पुरै दर्शन खासमा जम्मा तीनवटा मुख्य अवधारणाहरूमा टिकेको छ। यिनैलाई शक्तिका तीन स्तम्भहरू पनि भनिन्छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण स्तम्भ हो फा, अर्थात् कानुन। कानुनवादीहरूको मान्यता के थियो भने कानुन एकदमै स्पष्ट हुनुपर्छ, सबैले थाहा पाउनुपर्छ र सबैमाथि, चाहे त्यो ठूलो होस् वा सानो, समान रूपमा लागू हुनुपर्छ। उनीहरूलाई लाग्थ्यो मानिसहरूलाई नैतिक शिक्षा दिएर सुधार्नुभन्दा कठोर सजायको डर देखाउनु व्यवस्था कायम गर्नका लागि धेरै नै प्रभावकारी हुन्छ।
अब आउँछ दोस्रो स्तम्भ, शु, अर्थात् विधि। यो भनेको शासकले आफ्ना अधिकारीहरूलाई नियन्त्रणमा राख्न अपनाउने तरिकाहरू हुन्। यसको मूल मन्त्र नै थियो, कसैलाई पनि पुरै विश्वास नगर्नुहोस्। व्यक्तिगत वफादारीमा होइन, बरु एउटा बलियो प्रणाली र कडा निगरानीमा भर पर्नुपर्छ।
र तेस्रो स्तम्भ हो शी, अर्थात् शक्ति। कानुनवादको तर्क अनुसार शासकको अधिकार उसको व्यक्तिगत गुण वा नैतिकताले गर्दा होइन, बरु उसको पदले गर्दा हुन्छ। मतलब सिंहासन आफैमा शक्तिशाली हुन्छ। यसले के सुनिश्चित गर्थ्यो भने यदि शासक व्यक्तिगत रूपमा कमजोर भए पनि त्यो पदको शक्ति र स्थापित प्रणालीले राज्यलाई स्थिर राख्न सक्छ। ल, अब यिनै तीन स्तम्भहरू कानुन, विधि र शक्तिको प्रयोग गरेर छिन वंशले कसरी चीनलाई एकताबद्ध गर्यो त हेरौँ है। कानुनवादको यो व्यावहारिक प्रयोगले त साँच्चै चमत्कार नै गर्यो। शताब्दीौंदेखि चलिरहेको लडाईँ सकियो र चीन पहिलो पटक एउटा विशाल एकीकृत साम्राज्य बन्यो। मुद्रा, नापतौल र लेखन प्रणालीलाई देशभरि एउटै बनाइयो। एउटा शक्तिशाली केन्द्रीकृत सरकार स्थापना भयो र चीनको विशाल पर्खाल जस्ता ठूला ठूला पूर्वाधारहरू पनि बने। तर यति शक्तिशाली साम्राज्य जसले शताब्दीौंको अराजकतालाई समाप्त गरेको थियो, त्यो जम्मा जम्मी 15 वर्ष मात्रै टिक्यो। हो, यहीँनिर एउटा गजबको विरोधाभास छ। जुन सिद्धान्तहरूले त्यो विशाल साम्राज्य खडा गर्यो, आखिरमा तिनै सिद्धान्तहरू नै त्यसको यति छिटो पतनको कारण पनि बने।
यो विरोधाभासलाई बुझ्न फेरि तिनै तीन स्तम्भहरूमा फर्कनुपर्छ। पहिलो फा, अर्थात् अत्यन्तै कठोर कानुन। यसले जनतामा ठूलो आक्रोश र डर पैदा गर्यो। दोस्रो शु, अर्थात् अविश्वासमा टिकेको शासन। यसको नतिजा के भयो भने सङ्कटको घडीमा शासकलाई साथ दिने कोही भएन, कुनै अधिकारीले वफादारी देखाएनन्। र तेस्रो सी, अर्थात् निरपेक्ष शक्ति। यसको प्रयोग गरेर मानिसहरूलाई ठूला परियोजनाहरूमा जबरजस्ती काममा लगाइयो, जसले गर्दा जनता थाके, हारे र निराश भए।
एउटा भनाइले यो समस्याको जडलाई ठिकसँग समात्छ। प्रणाली वफादारीमा होइन, डरमा आधारित थियो। त्यसैले जब केन्द्रीय सत्ता अलिकति मात्र पनि कमजोर देखियो, त्यो डरको प्रभाव हरायो र विद्रोह रोक्न सक्ने कुनै आधार नै बाँकी रहेन। छिन वंश त ढल्यो, तर के कानुनवादको प्रभाव पनि सकियो त?
त्यसो भएन। यसको विरासत चिनिया इतिहासमा लामो समयसम्म रहिरह्यो।
कानुनवादलाई अझ राम्ररी बुझ्न यसलाई त्यसबेलाको अर्को प्रमुख दर्शन कन्फ्युसियसवादसँग दाँच्दा प्रष्ट हुन्छ। हेर्नुहोस् न, कानुनवादले मानिसलाई स्वभावैले स्वार्थी देख्छ, जसलाई डरले मात्रै नियन्त्रण गर्न सकिन्छ। तर कन्फ्युसियसवादले ठिक उल्टो, मानिसलाई नैतिक शिक्षा दिएर असल बनाउन सकिन्छ भन्ने विश्वास लाग्छ।
छिन वंशको पतनपछि आएका राजवंशहरूले एउटा निकै चलाख उपाय अपनाए। उनीहरूले बाहिर देखाउनका लागि त कन्फ्युसियसवादको नैतिक र आदर्शवादी कुराहरू गरे, तर राज्य चलाउने भित्री प्रशासनिक काममा भने कानुनवादकै कुशल र कठोर विधिहरूलाई गोप्य रूपमा प्रयोग गरिरहे।
यो सबै कुराले हामीलाई केही गम्भीर प्रश्नहरूतर्फ डोर्याउँछ। के मानिसहरूलाई शासन गर्नका लागि नैतिकताभन्दा डरै बढी प्रभावकारी हुन्छ त? अनि के एउटा राम्रो समाज बनाउनका लागि कडा कानुनहरू मात्रै भए पुग्छ? यदि समाजमा कुनै नैतिक आधार नै छैन भने के नियमको डण्डाले मात्रै त्यसलाई असल बनाउन सम्भव छ र?
र सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्न, के सामाजिक स्थिरताका लागि व्यक्तिगत स्वतन्त्रतालाई तिलाञ्जली दिनु ठिक हो? यो एउटा यस्तो बहस हो जुन प्राचीन चीनमा मात्र होइन, आजको हाम्रो आधुनिक संसारमा पनि सुरक्षा र अधिकारको हरेक छलफलमा बारम्बार उठिरहन्छ।